जेनजी आन्दोलनले राष्ट्रिय स्तरमा गहिरो प्रभाव पारेको छ। यस आन्दोलनका क्रममा भएको जनधनको क्षति र त्यसपछिका सरकारी निर्णयहरूले देशको राजनैतिक र सामाजिक परिदृश्यमा महत्त्वपूर्ण परिवर्तन ल्याएको छ। आज बसेको सुशीला कार्की नेतृत्वको पहिलो मन्त्री परिषद बैठकले जेनजी आन्दोलनलाई सम्बोधन गर्दै महत्त्वपूर्ण निर्णय गरेको छ। आन्दोलनमा ज्यान गुमाएकाहरूप्रति सम्मान, पीडित परिवारलाई राहत र छानबिन गराउने सरकारले निर्णय गरेको छ। सरकारले असोज 1 गतेलाई राष्ट्रिय शोक दिवस घोषणा गर्ने निर्णय गरेको छ। यसका साथै असोज 1 गते सार्वजनिक बिदा दिइने र ज्यान गुमाएका व्यक्तिहरूको शवमा राष्ट्रिय झण्डा उडाउने निर्णय समेत भएको छ। गृह तथा कानून मन्त्री ओम प्रकाश अर्यालका अनुसार जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका व्यक्तिहरूलाई शहीद घोषणा गरिएको छ। ज्यान गुमाएकाहरूको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिनेछ। जेनजी आन्दोलनका क्रममा देशभरि 72 जनाले ज्यान गुमाएका छन् भने 2316 जना घाइते भएका छन्। देशभरका विभिन्न अस्पतालमा 283 जना उपचाररत छन्। यस्तै मन्त्री परिषदले मृत्यु हुनेका परिवारलाई 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरी कुल 15 लाख रुपैयाँ दिने निर्णय गरेको छ। यो रकम अर्थ मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन मार्फत मृतक परिवारलाई हस्तान्तरण गर्नेछ। आन्दोलनका क्रममा भएका घटनाहरूको बारेमा छानबिन गर्न सरकारले उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने सैद्धान्तिक निर्णय गरेको छ। गृहमन्त्री अर्यालले यसको संरचना कस्तो हुने भन्ने बारे टुङ्गो लाग्न बाँकी रहे पनि पूर्व न्यायाधीश नै आयोगको संयोजक हुने आशा व्यक्त गरेका छन्। आयोगको प्रतिवेदनको आधारमा थप कारबाही अगाडि बढाइनेछ। जेनजी प्रदर्शनको बलमा प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अघिल्लो सरकारले निर्णयका लागि पेश गरेका सबै प्रस्तावहरू सम्बन्धित मन्त्रालयमै फिर्ता पठाउने निर्णय गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजीहरूको प्रदर्शन उग्र बन्दै गएपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेना समेतको सहयोगमा कार्की नेतृत्वमा अन्तरिम सरकार गठन गरेका थिए। आन्दोलनमा ज्यान गुमाएका जेनजीहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क बनाउने र त्यसका लागि ठाउँ खोजी गर्ने निर्णय पनि भएको छ। अन्तरिम सरकार गठन भएपछि प्रधानमन्त्री सुशीला कार्कीले सोमबार नै 3 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेकी थिइन् र त्यसपछि पहिलो बैठक मन्त्री परिषद बैठक बसेको हो। यसैबीच प्रहरी प्रधान कार्यालयले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका प्रहरीका परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको छ। प्रहरी प्रवक्ता विनोद घिमिरेले जारी गरेको सूचना अनुसार यो राहत रकम आइजिपीदेखि प्रहरी निरीक्षकसम्मको तलब कट्टा गरेर उपलब्ध गराइनेछ।